अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म हाम्रो संस्थाका पूर्व अध्यक्ष वर्तमान संरक्षक आदरणीय प्रजापति पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहणका निमित्त म हाम्रो संस्थाका पूर्व अध्यक्ष वर्तमान संरक्षक आदरणीय दुर्गा रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त म हाम्रो संस्थाका पूर्व अध्यक्ष वर्तमान संरक्षक पुरुषोत्तम नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणका निमित्त हाम्रो संस्थाका पूर्व अध्यक्ष वर्तमान संरक्षक आदरणीय चन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै विशिष्ट अतिथिकै आसन ग्रहणका निमित्त हाम्रो संस्थाका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय बद्री पङ्गेनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै विशिष्ट अतिथिकै आसन ग्रहणका निमित्त बागमती प्रदेशका माननीय श्री गोविन्द लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण विशेष अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु म। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त बागमती प्रदेशका माननीय श्री गोविन्द लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति बागमती प्रदेशका माननीय श्री बधु कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनुका निम्ति बागमती प्रदेशका माननीय श्री शिवराज अधिकारीज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणका निमित्त बागमती प्रदेशका माननीय श्री मायादेवी शर्माज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति जिल्ला समन्वय समितिका प्रमुख नवराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त समन्वय समितिका।